स्वागत छ तपाईहरुलाई मेरो सन्तोष लाहुरे युट्युब च्यानलमा। अनि आज हामी चाहिँ पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, तर उल्टा छ है अक्षर चाहिँ। यसमा चाहिँ सार्दीखोला कुब्जै युवा परिवारको अवलोकन भ्रमण 2082 भनेर चाहिँ लेखिएको छ है। आज हामी गोर्खा जाँदैछौँ बारपाक, र बिचमा गोरखा दरबार पनि अवलोकन गर्नेछौँ। हाम्रो सार्दीखोला कुब्जै युवा परिवारद्वारा आयोजित सांस्कृतिक अभियान 2082 को समापन लगतै हामी कलाकार भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि बारपाक भ्रमणको लागि लैजाँदैछौँ। र हाम्रो एउटा गाडी दुईटा चाहिँ माइक्रो रिजर्भ गरेका छौँ हामीले। अनि हामी अभिभावकहरू पनि छौँ र भाइ बहिनीहरू, कलाकार भाइ बहिनीहरू जति पनि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ सबै हाम्रो युवा परिवारका साथीहरू, सबै ठाउँको छोटो छोटो भिडियोहरू म हजुरहरूलाई देखाउनेछौँ। साथीहरू कोही बसमा छन्, हामी अहिले चाहिँ लामाचौर चोकमा छौँ। एकछिनपछि हामी यहाँबाट मुभ गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। आज हाम्रो बारपाक बसाइरहनेछ भने भोलि फर्किनेछौँ हामी। हाम्रो यो दुई दिने भ्रमण। र हाम्रो चाहिँ अर्को गाडी यहाँ रहेको छ है।
यो आबु खैरेनीभन्दा अगाडितिर एकचोटि ब्रेकफास्टको लागि रोक्छ। त्यतिखेर रोक्ने बेलामा के भन्छ अरे तपाईँहरू गाडी जता साइड गर्छ त्यही साइडतिर झर्ने है। फेरि रोडतिर हाइवेतिर हुन्छ, फेरि जामै झरेर फेरि हाइवेतिर भागिहाल्ने यताउति त्यस्तो नगरिदिनु होला है।
छोरा
अनि फेरि बाबु नानीहरू छ राम्रोसँग फेरि टिकटक बनाइदिने, फेरि फोटो खिच्यो फेरि सिमलिया फेरि
यता क्या भाइले बोला।
डिलिट गरेर आइदिएको
त्यो ख्याल राख्नु होला है। अनि हामी यहाँबाट हिँडेर आम्बो खैरेनीभन्दा अगाडि हामी ब्रेकफास्टको लागि हल्ट गर्छौँ है। त्यतिखेर हल्ट गर्ने बेला जुन साइडमा गाडी रोकेको छ त्यही साइडमा उत्रिनु होला तपाईँहरू। यो होइन कि किनकि हाइवे छ नि त, किनकि फेरि झ्याप्पै गाडीबाट उत्रेर फेरि फ्याट्टै हाइवेतिर नभागिहाल्नु होला है। हाइवे छ, गाडीले हान्ने चान्सेस धेरै खतरा हुन्छ, त्यही भएर त्यो कुरा एकदम ध्यान दिनु होला। अनि तपाईँहरूलाई यदि के भन्छ अरे गाडीमा कुनै पनि समस्या हुन्छ, भोमिटिङ हुन्छ होइन, कहिले कहिले एकदम पिसाब लाग्छ, कहिले एकदम टोइलेट लाग्छ, पेट दुख्छ, त्यो चाहिँ समस्याहरू हुन्छ भने खबर गरिहाल्नु होइन। त्यतिखेर अब के भन्छ अरे हामीले एउटा उपयुक्त ठाउँहरू हेरेर हामीले हल गराउँछ है। कुनै पनि त्यस्तो टाउको।
ल हाम्रो बारपाक। हेलो, ल सबैजनाले हाई गरौँ त, हाई ल ल शुभ यात्रा है, शुभ यात्रा सबैजनालाई, म लगायत सबैजनालाई है।
हाई हाई भन सबैले।
ल हामी चाहिँ अध्यक्षज्यूले चाहिँ हाई गर्दै हुनुहुन्छ है। यता छ हेलो, हाम्रो ड्राइभर साहबलाई नै खिचिदिनु पऱ्यो नि, ड्राइभर साहबलाई यहाँ छोरालाई। ल हामी चाहिँ अवलोकन भ्रमण मुभ गर्दैछौँ है। अहिले हामी दमौलीभन्दा अलिकति अगाडि आएर ब्रेकफास्टको लागि रोकेका छौँ। हामीभन्दा पछाडि अझ एउटा गाडी आउन बाँकी छ होइन, भ्लग हो भ्लग। अनि हामी अहिले खै कुन चाहिँ हो यहाँ खाजा घरको नाम चाहिँ, यहाँ खाजा खान्छौँ। अर्को गाडी आउन बाँकी छ, हामी वेटिङमा छौँ अर्को गाडीको। एकदम हाइवे चाहिँ पृथ्वी राजमार्ग हो, एकदम राम्रो छ यहाँसम्मलाई। अब सायद योभन्दा अगाडि गएर कस्तो छ बाटो, यो पोखरा टु गोरखा दरबार अनि त्यहाँदेखि बारपाक अनि लाप्राक पनि भनिएको छ, भ्याउँछ कि भ्याइँदैन।
हामीले खाजा के खाने? के छ खाजामा? के के छ खाजामा? सेलरोटी त यसो गरम गरेर दिन्छ होला नि होइन? सेलरोटी त चिसो होला, आइटम त हल्का गरम गरेर दिनुपर्छ। हाम्रो नेक्स्ट ग्रुप आइपुग्यो है त यहीँ। हाम्रो नेक्स्ट ग्रुप खाजाको लागि। हेलो मेरो भाइ, के छ भाइ? खै कान्छा दाइ, खै कान्छा दाइ, ल झरम झरम खाजाको लागि हामी खिच्छौँ।
मिलन दुईवटा गाडी खिच्नु मजाले, अनि खाजा खाएको खिच्नु यहाँ।
ल त्यहाँ भाइ बहिनीहरू नातिहरूले है
लास्टमा गएर मलाई खिच्नु
खाजाको टाइम। नेक्स्ट अर्को ग्रुप जेन्ट्स ग्रुप छ यहाँ फेरि, यहाँ पुरै। नेक्स्ट ग्रुप खै त अनि चिया कफी मात्रै हो। हेलो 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 आउँदैछ। ल बसौँ बसौँ बसौँ। Then अर्को हाम्रो ग्रुप यहाँ छ है, यहाँ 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 यहाँ। हेलो।
त्यो ग्रुप उताको हो, यो ग्रुप र यो ग्रुप यताको हो।
अनि यहाँ अर्को ग्रुप नास्ता आफ्नो हिसाबले है।
म्युजिक कतिवटा तिनवटा है।
अनि अर्को ग्रुप पार्ट पार्टमा छ हाम्रो यहाँ खाजाको। साइल दाइलाई अर्डर गर्दै हुनुहुन्छ। हामी अहिले पृथ्वी राजमार्ग मेन हाइवे छोडेर उताबाट अब हामी गोर्खातर्फ लाग्दैछौँ। अब यो हो आबु खैरेनी है। अहिलेसम्म तनाउ नै छौँ हामी। अब यहाँबाट लेफ्ट टर्न गरेर हामी जान्छौँ। हाम्रो खाना 12 किलोमा हुन्छ र अब धेरै छैन, केही मिनटको दुरीमा हामी छौँ। 12 किलोमा खाना खान्छौँ। यहाँसम्म चाहिँ बाटो एकदम सललै छ है साथी। अब चाहिँ के कस्तो छ हेर्नुपर्छ। ए हामी 12 किलो आइपुग्यो खाना खाने ठाउँमा। 12 किलो गोर्खा, 12 किलो है। ल भोक लागेको अवस्था। हामीले आज खाना खाने ठाउँ यहाँ है, लन्च। एउटा गाडी आइपुग्यो, अब अर्को गाडी आउन बाँकी छ। ल झरौँ झरौँ झरौँ, स्टेसन आयो। हाम्रो अर्को गाडी पनि आइपुगेको छ होइन। हाम्रो खानाको टाइम है अहिले, हामी खाना खान्छौँ। अर्को ठाउँ उता बाहिर बनाइदिन्छ होला खानाको लागि। 12 किलो यता पनि
खानाको पनि टक्क खिच्देऊ न तल।
हाम्रो खाना सर्भको लागि रेडी छ है त। 12 किलोको किचन, बारपकी होटल के रे
पुरा देश विदेश गइरहेको हुन्छ तपाईँहरूको यो चाहिँ।
के रे के रे बारपकी भान्सा घरमा छौँ है अहिले हामी।
तिमी ल्याएन रे पहिला न यहाँ। आया।
हाम्रो नेक्स्ट ग्रुप गाइज। ल खाना स्टार्ट भइसकेको छ है हाम्रो। आशिष अलि धेरै खायो, अलिक गीत गाउनुपर्छ अझै।
के अरे नआउने बाटीको भाग पनि खाइदिन्छु रे। ल आशिषले खाइदिन्छ रे। ल है, नमिठो भयो भने मिठो बनाएर खाऊँ है ल सबैजनाले। यता चाहिँ आइपुगेको छैन खाना, प्लेट पुगेन क्या हौ। हामी आफै सर्भ गर्दैछौँ है, यहाँ नभ्याउने भएर।
एउटा भेजवाला थियो नि, एउटा भेजवाला ल्याइदिनु, भेजवाला।
ल है, हामीले अहिले खाना खाने ब्रेकमा यहाँ गोर्खा नगरपालिका स्थित 12 किलोमा छौँ है। हामी यहाँ खाना खाने ब्रेक लिएछौँ। हाम्रो आजको यात्रा चाहिँ लारपाक गाउँ होइन, लारपाक कि बारपाक? ए, हामी आज बारपाक बस्छौँ। भोलि बिहान सबेर उठेर खाजा खाएर चाहिँ हामी बारपाक घुम्न जान्छौँ है। अहिले हामी यहाँ खाना खाने ब्रेक लिँदैछौँ। 12 किलो भन्ने ठाउँ हेर्न सक्नुहुन्छ, यस्तो रहेछ। गाइजहरू खाना खाँदै हुनुहुन्छ है। थपौँ है, थपौँ। ए ल
थपाम मात्रै नभन्नु, भएको पनि पठाइदियो।
हजुर दाइ, थप्पुवा खाना रे, थप्पुवा खाना यता।
ड्राइभर पार्टीलाई त यसो भुटन सुटन हुन्थ्यो त अब ठाउँमा त्यही भनेको त नि।
यताको रुट परेन नि त। ल अब हामी चाहिँ 12 किलोबाट खाना खाएर गोर्खा दरबारतिर लाग्दैछौँ। र भरे बेलुकाको लागि रोस्टको म्याग्नेट हुँदैछ है यहाँ ध्रुव सरले।
यो उसको यसको बारेमा त सकिदिनु पऱ्यो भन्नाले त्यो उसको नि अरू उताबाट लिनु
हामी अहिले गोर्खा दरबारको छेउछाउमा आइपुगेका छौँ। यो गोर्खा दरबार जाने बाटो चाहिँ यता माथि र पार्किङ प्लेसमा छौँ अहिले हामी। हाम्रो गाडी अर्को पनि आइपुगेको छ, एउटा हामी झरिसक्यौँ र पार्किङमा गरेर अब हामी यहाँबाट पैदल हिँड्नेछौँ है। म पनि फर्स्ट टाइम आएको है। माथि के छ, सायद दरबार त्यो हुनु। हामी पैदल हिँड्दैछौँ गोर्खा दरबार जाने रुट फोर ट्र्याक है। ल सबै सँगसँगै हिँड्दैछौँ। मैले भिडियो चाहिँ लामो गरिनँ किनकि धेरै लामो भयो भने पनि अलि हेर्नलाई झन्झट मान्छन्, त्यही भएर हामी यहाँ त काटमार गर्ने ठाउँ रहेछ। सर्ट सर्ट क्लिपहरू हामी चाहिँ कैद गर्दैछौँ। यहाँ चाहिँ पृथ्वीनारायण शाहको चित्र राखेको रहेछ। हजुर त श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह। ए अब हामी चाहिँ दरबार इन हुँदैछौँ है। मन्दिर रहेछ यता चाहिँ, मन्दिर प्रवेश। यो त्यही जमानामा लेखेको होला यो त, पुरो खोपेको या आम्मामा, त्यही जमानामा खोपेको पुरै
संस्कृतिमा छ क्या।
सब खोपेको, यो पुरै खोपेको छ यहाँ। यो हाम्रो नानीहरू यता पुरा यस्तै ठाडै ठाडै छ। यो मन्दिर हो।
यहाँसम्म आएपछि हेरौँ न त्यसको बारेमा यसो।
अब
यतैबाट उतैबाट झरौँ।
किल्ला त त्यहाँ त छ त, ऊ त्यो होला नि उताको मन्दिर के हो पुरानो, पुरा खोपेको झ्यालहरू नि पुरा काठको।
एउटा फोन आयो भाइ, म फोन उठाउँछु है, तपाईँको फोनमा गर्छु ल, मैले तपाईँको फोनमा फोन गर्छु।
चौघेरा दरबार, गोर्खा दरबार हेर्छ अड्डा
सबै यता बायाँबाट जाऊँ, भरे त्यताबाट निस्किन्छ सबै यतातिर।
होइन।
माथि नजाने
हो नि, यताबाट माथि भरे उताबाट झरौँ क्या सबै।
हाँ, त्यसरी आउँछ यहाँ।
अब यहाँको
ए यहाँ
यो त खतरा रहेछ त, यो त त्रिशुल। हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्दैछौँ। यो त माथि गट पुरै ब्लडै ब्लड, रगतै रगत। मन्दिर पुरानो के हो के हो अब यो यस्तो यस्तो घर छ यहाँ चाहिँ। यहाँ चाहिँ बुद्ध, यो त घन्टी हो, थाहा भएको कुरो। अब यता के के छन् के के छन्। मन्दिर के हो भित्र ढडाङ्ग हुनु पऱ्यो। यो चाहिँ पृथ्वीनारायण शाहको दरबार।
खुट्टै रातो भइदिनु
ए लु, यहाँ त चाबी लगाएको रहेछ हौ। हामी चाहिँ दरबारभित्रै हो। अब यति रहेछ हेर्ने ठाउँ चाहिँ, यो चाहिँ यतिको होइन। बाहिर चाहिँ गार्ड बसेको रहेछ आर्मी। यहाँभन्दा भित्र त छैन जाने ठाउँ।
छैन के
पृथ्वीनारायण शाहको दरबारबाट देखिने यो दृश्य हिमाल उत्तरतिर।
यो त मिल्छ नि, यो घुम्न त कहाँ मिल्छ त मिल्छ यहाँ घुम्नै मिल्दैन के, यताबाट त ठ्याक्कै मन्दिरमा पुग्छ फेरि।
अब हामी फर्क्यौँ, हामी चाहिँ फर्क्यौँ है त। हामी गोर्खा दरबार हेरेर अब फर्किन्छौँ। अब यहाँ ड्रोन सुटले खिचौँ भनेको पाइएन, अनुमति छैन भन्यो। हामी चाहिँ फर्किँदै फाइनल्ली we are बारपार्क। हामी बारपार्क आइपुगेका छौँ। साँझ परिसकेको छ। यो रह्यो हाम्रो बारपार्क। अलिकति यो बस पार्कमा छौँ हामी अहिले। ठ्याक्कै हाम्रो बस पार्किङमा छ। राइट, जस्ट भर्खरै आइपुगेको हामी। अब सनसेट चाहिँ गइसकेको छ, अलिकति रातो रातो देख्नु भएको छ तपाईँहरूले होइन। अब हामी योभन्दा पारिपट्टि छ, अलि उतापट्टि यो साइडमा अलि ठुलो बजार छ। अब हामी हाम्रो होटेलतर्फ लाग्यौँ। ल फाइनल्ली हामी हाम्रो डेस्टिनेसन होटलमा नि आइपुग्यौँ। हाम्रो यहाँ अब बारबिक्यू बोल्ने रेडी हुँदैछ है साथी हो। नाचगान पनि हुन्छ सबै। हामी बस्ने यो सानो होटेल यहाँ है बारपाकमा आज हाम्रो बसाइ यहाँ रहनेछ। यहाँ हाम्रो सुरु भइसकेको छ आजको। है
हो
सुरु भयो होइन, लडेको छ। इन्जोय है, इन्जोय आजको दिन एकदम।
देखा न यहाँ टक्क वाइनसँग टक्क उहाँ उस गर्दैछ।
ठिक छ, ठिक छ। यो अहिलेसम्म दुःख गरेको सम्झेर त्यसलाई भुलाउनलाई इन्जोय गर्ने है आजको दिनमा, केही नसोच्ने, खाने फुल एकदम, अर्कोचोटिको लागि प्रिपेयर हुने।
खास गरी हामी आज हाम्रो एउटा सांस्कृतिक अभियान समापन पछिको यो हाम्रो बारपाक अवलोकन भ्रमण, यो हाम्रो एउटा अवलोकन भ्रमण गर्ने यो हाम्रो एउटा के भन्छ इरादा, एउटा हाम्रो यसको हामीले एउटा यहाँबाट लिनुपर्ने फाइदा होइन, यसमा धेरै कुराहरू लुकेको छ। यसमा हामी जब उताबाट हिँड्यौँ होइन, बिच बाटोमा हल गऱ्यौँ होइन, यो अभियान भनेको हामी के भन्छ अरे गएको समयमा हामीले एउटा सांस्कृतिक अभियान गऱ्यो। त्यो अभियानमा तपाईँहरूले होइन अनि एकदमै दुःख गर्नुभयो यसमा होइन। यसमा चाहिँ यो अभियान सफल हुनु एकदमै सफल भयो, हामीले नसोचेको सफल भयो। त्यो सफल हुनुमा त्यो श्रेय चाहिँ यो अध्यक्षको कारणले मात्र होइन, यो श्रेय म तपाईँहरूलाई दिन चाहन्छु यो है, यो तपाईँहरूको साथ सपोर्ट र योगदानले गर्दा यो सफल भएको हो। अनि त्यस कारणले अनि आज हामी त्यो एउटा भनौँ न हाम्रो त्यो एउटा परिश्रम, त्यो हाम्रो योगदानलाई एउटा सानो एउटा सुवास होस् भनेर चाहिँ हामी एउटा बारपाक भिजिटको लागि आएको छौँ। अब यसमा हामीले कतिपय हाम्रो साथीहरू आउनु सक्नु भएन, त्यसको लागि दुःख एकदम लागिरहेको छ। हामीले एकसाथ लिएर आउनुपर्ने, हामीले खबर पनि गऱ्यो सबैलाई, किन इन टाइममा कसैको छुट्टी मिलेन, इन टाइममा फेरि कसैको के भन्छ अरे बिमार हुनुभयो उहाँहरू होइन, त्यस कारणले हामीले उहाँहरूलाई लिएर आउन सकेनौँ। यसमा चाहिँ एकदमै दुःख लागिरहेको छ म होइन। यसमा चाहिँ अब उहाँहरूले पनि दुःख मन नगरिदिनु होला, हामीले तपाईँहरूलाई लिएर आउन सकेनौँ, दुःख मन नगरिदिनु उहाँलेहरू पनि। र जति पनि तपाईँहरू आउनुभयो यसमा चाहिँ सबसे मेन कुरा चाहिँ हामी एउटा कुब्जे परिवार भएको कारणले एउटा कुब्जे परिवारको यो एउटा प्रचार प्रसार जस्तो पनि हुन्छ यो होइन। अनि यो अब हामी बारपाकमा अवलोकन गर्न आएपछि चाहिँ यो गाउँको रहनसहन, यो गाउँको रीतिरिवाज, यो गाउँको के भन्छ अरे वेशभूषा, छोटो समयमा हामीले धेरै कुराहरू बुझ्न नसके होला, तर सकभर हामीले चाहिँ यो ठाउँमा आएर चाहिँ यस्तो हुँदो रहेछ, यो ठाउँ यस्तो रहेछ भन्ने कुराहरू चाहिँ त्यो शिक्षा चाहिँ त्यो एउटा मनन चाहिँ हामीले लिएर जानुपर्छ है। अनि अर्को कुरा चाहिँ के हो भने हामी अब सांस्कृतिक अभियान गरेर यसरी हामी एउटा भिजिटको लागि आएको छ। यो भिजिटले पछि गएर चाहिँ देश विदेशमा भएको अनि फेरि हाम्रै उहाँ घर परिवारमा कसैमा पनि एउटा नेगेटिभ कुराहरू नजाओस्, यो नहोस् कि ए तिम्रो भैलो रिदी दिएछ भैलो पैसा दिई के अरे यसरी इन्जोय लाइक है, त्यो कुराको त्यो नेगेटिभ पक्ष चाहिँ कसैतिर नजाओस्, हो कि होइन। यो हाम्रो दुःख बिसाउनको लागि हाम्रो परिश्रम गरेको त्यो त्यसको लागि भिजिट लिएर आएको। यसमा चाहिँ अब तपाईँहरूले चाहिँ एउटा अनुशासन ढङ्गले अनुशासनपूर्वक, अब हुन त म एउटा सानोले भनौँ या उमेरले भनौँ, म हजुरहरूभन्दा होइन जुनियर छु होइन, एउटा पदको कारणले गर्दा मात्र म एउटा अध्यक्षको कारणले गर्दा यो कुराहरू भनिराखेको छु। राम्रो तरिकाले आफ्नो ढङ्गले अब इन्जोय गर्ने होइन। अनि जति सक्दो अब होटेलमा अब हामीले सकभर कोसिस गरेको छु राम्रो खुलाउने, राम्रो ठाउँमा सुताउने कोसिस गरेको छु, तर एकाटका हामीले हुनसक्छ चाहेर पनि हामीले त्यो ठाउँमा कोसिस गर्दा गर्दा पनि तपाईँहरूले भने जस्तो खाना खुलाउन सकेन होला, तपाईँहरूले भने जस्तो बिस्तारामा हामीले सुताउन सकेन होला, त्यसमा चाहिँ नराम्रो नसोचिदिनु होला, माइन्ड नगरिदिनु होला, जे जस्तो छ त्यसमै एकदम एडजस्ट भएर रमाएर इन्जोय गरिदिनु होला है। ल यही भन्दै चाहिँ अब दुई शब्द यहाँ टुङ्गाउँछु।
ल ल ल, इन्जोय सेल्फ। ल ल ल, हाम्रो डिनरको टाइम भयो है। सबै अब पालै पाला हामी खाना खान्छौँ। हाम्रो नेक्स्ट ग्रुप खाना फेरि सर्भ हुँदैछ है, नेक्स्ट ग्रुप हाम्रो। गुड मर्निङ फ्रम बारपाक। हामी अहिले बारपाकमा छौँ। बिहानको समय, हामी अब सबै लगभग रेडी भइसकेको छौँ।
र यो पछाडिको ब्याकग्राउन्डको दृश्य चाहिँ बारपाकको। अहिले हामी यसको राम्रो भिडियो खिच्नेछौँ ड्रोनबाट।
हामी कहाँ आइपुग्यौँ? बारपाक भन्ने गाउँमा आइपुग्यौँ। यो गोर्खा जिल्लामा 14वटा जिल्ला गाविस रहेछ है। यो चाहिँ बारपाक चाहिँ उत्तरी गोर्खामा अवस्थित रहेको रहेछ। बारपाक गाउँमा दुईवटा वडा पनि रहेको छ, एउटै गाउँमा दुईटा वडा रहेछ होइन है। अनि यो बारपाक गाउँ समुद्री तहबाट 1915 हाई एल्टिच्युडमा रहेछ। 2072 सालको महाभूकम्प जुन हाम्रो नेपालको इतिहासको एउटा दुःखद घटना पनि थियो, त्यो भूकम्प अगाडि बारपाक गाउँमा 1648वटा घर धुरीहरू अवस्थित थिए रे, 1648 है। अनि 2072 सालको भूकम्प पश्चात हाल दुईवटा वडामा गरेर 1500 घर धुरी रहेको रहेछ यो गाउँमा, यो बारपाक गाउँमा। यस गाउँमा विशेष गरेर गुरुङ र घले जातिहरूको बाहुल्य रहेछ है, अनि बाहुल्य रहेको रहेछ। साथै दलितहरूको पनि 40 घरधुरीको हाराहारीमा घर पनि रहेको रहेछ है। यो अघि नै भनिसके गोर्खा जिल्लामा 14वटा गाविस रहेछ होइन। यस गाउँमा जस्तो कि पर्यटकीय स्थल बारपाकमा के के गयो घुमेर आयो त भन्दाखेरि बारपाकमा हामीले घुम्नै पर्ने, बुझ्नै पर्ने, पुग्नै पर्ने स्थलहरू रहेछ। जस्तै खुम्चे गुम्बा भन्ने रहेछ त्यहाँनिर। अनि स्मृति पार्क जुन 72 सालको महाभूकम्पको 14वटा गाविसमा गएको भूकम्पको स्मृतिमा सम्झनामा बनाएको एउटा स्मृति पार्क रहेछ है। अनि बुद्ध पार्क रहेछ, पुरानो चौतारा रहेछ, कोट मन्दिर रहेछ, ढुङ्गे धारा रहेछ। ढुङ्गे धारा जुन प्राकृतिक रूपमै यसको उत्थान भएको रहेछ, मान्छेले म्यानमेड होइन कि यो आफैमा के भएको रहेछ, ढुङ्गे धारा आफैमा निस्किएर उहाँहरूले बनाएर राखेको रहेछ। भोलि हामी त्यसको पनि अवलोकन गर्न गइरहेका छौँ है। यस क्षेत्रको अर्को आफूलाई आफ्नो धर्म संस्कारलाई चिनाउने कुराहरू रहेछ। यो ठाउँमा बोन धर्मको पनि प्रभाव रहेछ, बुद्ध धर्मको पनि प्रभाव रहेछ, अन्य अरू धर्मको पनि प्रभाव रहेछ है। बारपाकमा हामीले सुनेका थियौँ घले राजा भनेर। घले राजा हिजो घले राजाहरूले बारपाकमा आएर शासन गरेको पनि रहेछ होइन। त्योभन्दा पहिला अब केही गुरुङहरू आएर पनि बसोबास गरिसकेको रहेछ यो ठाउँमा। यो इतिहासले बताउँछ। हामीले घाँटो नाच त नाच्यौँ, घाँटो नाच कतिवटा हुन्छ भन्ने त कसैलाई पनि थाहा छैन होला। There are three types of घाँटो नाच है, कुसुन्डा, सती, बाह्रमासी। हामीले नाच्यौँ तर कुन चाहिँ घाँटो नाच नाच्यौँ नोबडी नोज है। तर घाँटो आफैमा तीन प्रकारको रहेछ। यसको छुट्टै छुट्टै विशेषता छन्, छुट्टै छुट्टै तपाईँको यसको एउटा आफ्नै क्रियाकलाप छ होइन। अनि यो गाउँमा मारुनी नाच पनि भन्ने हुँदो रहेछ। अनि माहुङ चेमा वर्ग भन्ने एउटा चक्र यहाँको गुरुहरूले एउटा स्थापना गरिराखेको 12वटा वर्गको चक्र बनाएर राखेको छ। यो पनि हामी अवलोकन गर्न सक्छौँ। यो सबै सूचना हामीलाई प्रवाह गर्ने यसै गाउँको तमु समाजका सचिव आदरणीय सोल्टी रामप्रसाद गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको नाममा एकचोटि ताली बजाइदिनु होला।
हाम्रो यो मर्निङ टाइम ब्रेकफास्ट गर्दैछौँ अनि त्यसपछि हामी लाप्राक जानेछौँ। अनि रिटर्न ब्याक लन्च चाहिँ यहीँ हुनेछ हाम्रो। अहिले चाहिँ खाजा खाँदैछौँ है हामी चाहिँ एभ्रिबडी। ल यहाँ खुब चाहिँ गाइस पुरा लाप्राक जाने मुडमा चाहिँ हिँडिसकेका छौँ है हामी। हामी बसेको चाहिँ है होटेल the Sino. हामी लाप्राकको लागि बसमा चढ्न लागेका छौँ है। Ready to move. ल अब हामी चाहिँ गाडीमा चढ्छौँ है त। यो लाप्राक जाने रोड चाहिँ यस्तै छ है। यहाँसम्म चाहिँ ठिक ठिकै आइपुगेका छौँ।
यहाँ डोजरले बाटो खन्दै रहेछ। अब यो नयाँ बस्ती हामी आज बिहान बारपाकबाट यो नयाँ बस्ती हेर्नलाई आएको। लाप्राक गाउँको नयाँ बस्ती यो रहेको छ, भूकम्पपछि बनाएको घरहरू। हामी लाप्राक नयाँ बस्ती गाउँमा आइपुगेका छौँ। अहिले बिहानको 9:45को समय भएको छ। हामी नयाँ बस्तीमा आइपुगेका छौँ। अब लाप्राक योभन्दा तल हो, अझै लाप्राक गाउँ चाहिँ यो नयाँ बस्ती है। यो अहिले म तपाईँहरूलाई यो ड्रोन सुटबाट भिडियो देखाउने छु।
हो चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया, केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ। छैन र माया, होइन र माया, बोली चाली बन्द भो बैसैमा। लौ छैन र माया, होइन र माया, बोली चाली बन्द भो बैसैमा।
हो देउराली बसी मिठो गीत गाउने, मलाई साह्रै झल्काउने सम्झना भलको धौला श्री हिमाल झैँ, हिमाल झैँ। कहाँ जाने होला बगेर खोला किनारमा एक्लै छोडेर, लौ कहाँ जाने होला बगेर खोला किनारमा एक्लै छोडेर।
यो नयाँ बस्ती घुमघाममा छौँ हामी चाहिँ सबैजना है। अब हेर्नु त केही छैन, घरै हेर्ने हो यहाँ नयाँ बस्ती। यो भूकम्पपछि बनाएको घरहरू टन्नै छ यहाँ। चिसो चिसो मौसम छ, तर बस चाहिँ माइक्रो बस चाहिँ आउँदो रहेछ है। बिचमा चाहिँ बाटो बनाउँदैछ कन्स्ट्रक्सनमा, अब त्यतिखेर ढलान गर्ने काम परेर रोकियो त अब त्यो आफ्नो ठाउँमा छ, नत्र भने बाटो चाहिँ माइक्रो बस पनि आउँदो रहेछ। आज हामी माइक्रो बसमै आएका हौँ। तपाईँहरू पनि कोही लाप्राक आउन चाहनुहुन्छ भने माइक्रो बसमा पनि मिल्छ आउनलाई। सबैजना फोटो सुटमा व्यस्त छन्। हाम्रो ग्रुप फोटो पनि यहीँ खिच्यो। अब हामी चाहिँ फर्किन्छौँ यो फोटो सेसन सकेपछि। बाई लाप्राक नयाँ बस्ती। अहिले चाहिँ म यहाँ 2072 सालमा 11:56 बिहानको भूकम्प गएर यहाँ बित्नु भएको सम्पूर्ण मानिसहरूको यो मेमोरियल बनाएको रहेछ। यहाँ छु, राम्रो डिजाइन यो माथि, अनि यतापट्टि यो के हो थाहा भएन मलाई।
अनि उहाँ चाहिँ गुम्बा रहेको छ। यसमा बिचमा के छ? यताबाट घुमाउँ है त। ए यस्तो डिजाइनको बनाएको रहेछ यहाँ चाहिँ। यो पुरा मेमोरियल हो। त्यति बेला भूकम्पमा परेर मरेको मानिसको सङ्ख्या 490 जना रहेछ र सबै 490 जनाको नाम चाहिँ यहाँ उल्लेखित गरिएको छ होइन, सबै कहाँ कहाँको भनेर। स्टार्टिङ आसमाया तामाङबाट सुरु भएर एक नम्बरमा 490मा आइरानी गुरुङ रहेछ। यो गोर्खावासीको पुरै जति पनि बितेको मानिसहरूको सम्झनामा यो बनाएको। अब चाहिँ गोर्खा बारपाक भइहाल्यो। अब साथीहरू सबै खाना खान गइसकेको छ। म एक्लै हो यहाँ अहिले चाहिँ, भिडियो गर्नलाई मात्रै यता बसेको, अरू सबै गइसक्नुभयो। म पनि अब जाने। अब हामी खाना खान्छौँ अनि त्यसपछि घरतिर फर्किन्छ। हाम्रो कुब्जे गाइज, कुब्जे युवा परिवार। यहाँ बिचमा एउटा ढुङ्गे धारा पनि रहेछ, एकदम नेचुरल पानीको ढुङ्गे धारा छ है। यहाँ कपडा धुने सबै रहेछ। यहाँ अगाडि चाहिँ त्यो लेखेको मन्दिर रहेछ। हाम्रो आज बिहानको लन्च स्टार्ट भएको छ। हामी अब खाना खाएर घरतर्फ लाग्छौँ। अब नानीहरूको चाहिँ पालो अहिले आएको छैन, फोटो सेसन चल्दैछ। ओन्ली जेन्ट्स है। यो आशिषको भात सकिएछ नि, उहाँ खाली भइसकेछ। ल झुटीले। ल हामी खाना खाएर पोखरातर्फ लाग्यौँ है। आधा जति मानुस त गइसक्यो, हामी चाहिँ लास्ट ग्रुप हो यो, कोही बसमा गइसकेको छ। हामी गोर्खा बारपाकबाट फर्किएर आबु खैरेनीबाट अगाडि काठमाडौँ जाने रोडमा ऐना पहरा हेर्न आउँदैछौँ। ऐना पहरा टिकट काटेपछि जाने रहेछ। ल टिकट सिस्टम रहेछ यहाँ चाहिँ। हामी यहाँ ग्रुपमा टिकट काट्दैछौँ होइन। कति रुपियाँ हो एकजनाको टिकट? 50 रुपियाँ हो टिकट। ल 50 रुपियाँ रहेछ। विद्यार्थीहरूको कार्ड छ भने छुट हुन्छ है। ऐना पहरा 21 तले जलपरी जाडो जाडो छ। क्याफे पनि रहेछ यहाँ। ओके, यहाँ चिल्ड्रेन पार्क पनि रहेछ, बच्चाहरू खेल्ने, बच्चाहरूको लागि। फाइनल्ली हामी यहाँ आइपुग्यौँ। यहाँ पनि यस्तो स्विङ रहेछ यहाँ चाहिँ। अनि स्विङ पछि उहाँ चाहिँ हात्तीको सुँड छ है। ए यता रहेछ त कुदेको त, यहाँ रहेछ नि कुदेको, पहाड कुदेको, यहाँ रहेछ नि त पहाड कुदेको। कसको बाबु टाँसिएको थियो यहाँ?
ए ल आमाले पुरा बाबु र आमा रहेछ यहाँ त
रुगा लगाएर सिकन आएको जस्तो त है,
आउँला त यस्तो कुदेको रहेछ नि त यहाँ। यता छ, यता नि रहेछ है। ल यहाँ पनि रहेछ। के हो यो? परी रहेछ, परी। ल हात्तीको सुँड हेरौँ, हात्तीको टाउको हेरौँ। अब यही हेर्नको लागि हामीले 50 रुपियाँ तिरेर आएका छौँ है। टक्क ल पर हेरौँ, उता हाम्रो चेलीहरू उता गएका छन्, नातिनीहरू। अहिले हामी दमौलीभन्दा अगाडि, खैरेनटारभन्दा पछाडि बिचको यो हाइवेमा खाजा खानलाई रोकेका छौँ। अब सबैले खाजा खाएर हामी हिँड्छौँ। लगभग यहाँबाट 1 घन्टा लाग्छ अझै पनि हामीलाई पोखरा पुग्नलाई। अहिले 5:35 भइसकेको छ। पुग्न त हामी पुग्छौँ 6:30 बजेतिर, 7 बजेतिर पुग्छौँ।
यो चाहिँ हाम्रो अन्तिम ब्रेक है, अन्तिम ब्रेक।
खाजाको लागि लाइन छ। हाम्रो लास्ट स्टेसन अब यो खानेको। ल अँधेरो भयो सम्पूर्णमा। हामी चाहिँ कुब्जै युवापरिवार बारपार्क,लाप्राक, गोरखा दरबार अवलोकन भ्रमण सकिएर अहिले पोखरा फर्किसकेका छौँ लामाचौर। र सबैजना आफ्नो आफ्नो घरतिर गइसक्नु भएको छ र म पनि अब घरतिर लाग्दैछु। मेरो घर अलिक टाढा भएको हुनाले म बाइक यतै राखेको थिएँ। अब म चाहिँ भुटुङ खोला जाँदैछु र अवलोकन भ्रमण रमाइलो भयो। सही सलामत आइपुग्यौँ हामी भन्दै आजको लागि भ्लग इन्डिङ गर्न गइरहेको छु। धन्यवाद सबैमा, गुड नाइट। अर्को भ्लगमा भेटौँला।